एसटीसी अहिले किन्ने बेला हो अथवा छ भने होल्ड गर्ने कि बेच्ने? नमस्कार अनि स्वागत छ यो एनालिसिस भिडियोमा, एसटीसीको एनालिसिस। यो चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभयो, कसैले फोनै गरेर सोध्नुभयो हैन, कसैले म्यासेजमा सोध्नुभएको थियो, मैले म्यासेजमा रिप्लाई पनि गरेको छु। अनि फेरि एकजनाले भन्नुभयो ए यो एनटिसीको जस्तै गरेर एनालिसिस टाइपकै भिडियो बनाइदिनु न, बरु केही लामो होस् भनेर भन्नुभयो। त्यही भएर मलाई पनि स्टडीमा काम लाग्छ, त्यही कुरा सेयर गर्ने त हो नि भनेर मैले यो भिडियो बनाएँ। तर यसैका आधारमा चाहिँ यहाँले किनबेच नगर्नु होला, किनभने तपाईँलाई थाहा छ सेयर बजार चाहिँ अति जोखिमको क्षेत्र हो र यसलाई चाहिँ तपाईँले रेफरेन्स या एजुकेसनल पर्पजका लागि मात्रै लिनुहोला। र हामी के गर्छौँ भने यसको एनालिसिस गर्दाखेरि चाहिँ दुइटै तरिका हेर्छौँ, टेक्निकल चार्ट पनि हेर्छौँ, त्यसपछि फन्डामेन्टलका मेजर इन्डिकेटरहरूलाई पनि मजाले हेर्छौँ, फाइनेन्सियलदेखि लिएर इन्डिकेटर र कुनै एक्सटर्नल कुराहरू केही न्युजहरू छ भने पनि त्यो पनि हेर्छौँ। तर धेरै छोटो भिडियो बनाउने उद्देश्यले त्यही भएर हामी सबभन्दा पहिले के गर्छौँ त टेक्निकलै हेरौँ। किन टेक्निकल हेरौँ भने यतिखेर किन्दा हुन्छ भनेर सोध्नुभएको कारण पनि मैले यो चार्ट हेरेपछि हुन चाहिँ मैले यो हेरेको थिइनँ, यो चाहिँ यो महँगो भएकोले गर्दाखेरि मेरो यो नजरमै थिएन। तर अब धेरै क्वेसन आएपछि हेर्न मन लाग्यो र यहाँ हेर्दाखेरि देख्नुहुन्छ भने यो तलतिर प्राइस गएको भन्ने हिसाबले चाहिँ धेरैले किन्ने बेला भएको हो भनेर सोध्नु भएको रहेछ। म एउटा यहाँ छोटो नजिकैको सपोर्ट लाइन कोर्छु होइन, यसको अझै साँच्चै भन्ने भने सपोर्ट लाइन चाहिँ यतातिर मात्रै हुन्छ अथवा यहाँसम्मलाई सपोर्ट लाइन तपाईँले कोर्न सक्नुहुन्छ, अनि त्यहाँभन्दा तल गयो भने तल हेर्नु ल अहिले यही गरौँ। अनि तपाईँले हेर्नुभयो भने यसको चाहिँ हाई चाहिँ यहाँ तपाईँले 7000तिर लगभग 7000 भनौँ न यहाँ हाई रहेछ। यो चाहिँ कहिले भन्दाखेरि 15 अगस्त, 15 अगस्त चाहिँ तपाईँले सम्झिनुहुन्छ भने नेप्सेले हाई बनाएको बेला हो। त्यो भनेको 3050को बिन्दुमा नेप्से थियो, त्यतिखेर लगभग सबै सेयरहरू बढेका थिए र त्यही आधारमा यो पनि 7000को छेउ पुगेको रहेछ। अब तपाईँले नेप्सेको अर्को बिन्दु सम्झिनु भएको होला 2929, तपाईँलाई याद छ भने सम्झिनुहोस्, याद छैन भने म भनिदिन्छु। त्यो भनेको चाहिँ 3 मार्च हो भने चाहिँ 3 मार्च कहिले हो त? ल यो दिन 3 मार्च हो। त्यतिखेर नेप्सेले 2929 बनाउँदाखेरि पनि यो यति तल रहेछ, जबकि 3050 बनाउँदा त्यति माथि थियो, हेर्दै हुनुहुन्छ नि होइन। भनेपछि यसलाई चाहिँ ओह्रालोको यात्रा लागेकै रहेछ। नेप्से त्यत्रो बढ्दा पनि यसले खासै माथि जान सकेन, अलिकति माथि मात्रै गएछ, किनकि यहीँ यत्रो हाई थियो, यहीँ हाई थियो, यिनीहरू कसैलाई ब्रेक गरेन नि त, यसले त लोवर हाई बनायो नि त, यो हाईलाई मात्रै ब्रेक गरेर हायर हाई बनाए जस्तो भयो, तर यी नजिकैलाई पनि गरेन भने चाहिँ यो ओह्रालो यात्रामा रहेछ भनेर एउटा हामीले बुझिराखौँ। अब अर्को चाहिँ मान्छेलाई झुक्क्याउने के रहेछ भने यसले पटक पटक यसरी बुलिस क्यान्डल बनाउँदो रहेछ, अनि तर त्यो कति पनि माथि नगइकन तल झर्ने एक खालको चाहिँ साइडवेज नभएर ओह्रालै हो क्या यो। र अहिले पनि सबैजना झुकिनु भएको चाहिँ यो बुलिस र अलिकति भनौँ न डोजी टाइपको क्यान्डल, अनि यति तल घटिसक्यो अब बढ्छ होला भनेर त्यो गेस मात्रै हो, त्यतिले मात्रै गर्नु हुँदैन। किनभने हामीले त्यो अङ्ग्रेजीमा त्यहाँ उखान छ, do not catch the falling knife भनेपछि यो त यस्तो फलिङ छ। म एउटा ट्रेन्ड लाइन पनि कोर्न मन लाग्यो क्या मलाई। अब तपाईँले यो ट्रेन्ड लाइनलाई याद गर्नुभएको थियो कि थिएन? ट्रेन्ड लाइन यहाँबाट पनि कोर्न सकिन्छ, सक्न चाहिँ होइन, यो तलै छ, एउटा कोरेर हेरौँ ल, यहाँबाट यस्तो ट्रेन्ड लाइन हामीले कोर्न सक्छौँ। ल यहाँबाट पनि ट्रेन्ड लाइन कोर्न सकिन्छ, तर मैले अलि परे अझ यहाँबाट पनि कोर्न सकिन्छ। अब यसलाई चाहिँ झन्डै झन्डै यहाँ पनि यो ट्रेन्ड लाइनलाई छोएको छ, त्यसले गर्दाखेरि यो ट्रेन्ड लाइनलाई यसले अलिकति रेस्पेक्ट गरे जस्तो छ। र अब भोलि यो मार्केट चाहिँ यो माथि जान्छ भन्ने मलाई लाग्दैन। अब यो गयो, यो अलिकति तल आएर गयो भने यो एउटा सपोर्ट लाइनबाट फर्किने एउटा चान्स हो, तर सपोर्ट लाइनलाई खासै यसले रेस्पेक्ट नगरेर यतैतिर झर्न सक्ने र यहाँबाट फर्कियो, सपोर्टबाट फर्कियो भनेर यो हायर, यो यहाँको हाईलाई ब्रेक गरेर यतातिर गयो, यो हाईतिर गयो भने चाहिँ बिस्तारै बढ्न सक्छ कि भन्ने हो। तैपनि हामीले मजाले अलिकति अब चाहिँ बढ्छ होला भन्नको लागि चाहिँ यो त कट्नुपर्छ नै पर्छ, अनि मात्रै हामीले बिस्तारै यतातिरको यात्रा हेरेर मात्रै माथि जाने 7000तिरको भनेर हेर्ने हो टेक्निकल्ली है। नत्र भने चाहिँ यहाँबाट रेस्पेक्ट गरेन भने यो ट्रेन्ड लाइनमा आयो भने त फेरि यो अर्को पनि यतै ओह्रालो उता उता जान सक्ने मैले चाहिँ देख्छु। भोल्युम पनि तपाईँले हेर्नुभयो भने यो एकदम यो कस्तो भने यो यसलाई पनि हामी फल्स भोल्युम भन्न सक्छौँ क्या। यो एकदमै लो क्याप कम्पनी हो। लो क्याप कम्पनी भएकोले गर्दाखेरि त्यो आफै आफै मिलिमिली चाहिँ ट्रेड गरेको पनि हुनसक्छ क्या प्राइस अल्झाउन, त्यो पनि नसकेर यसरी घटिरहेछ। भनेपछि चाहिँ यति यो यसो हेर्दाखेरि यो किन्ने बेला भन्ने मलाई लागेन।
तर हामी यतिले मात्रै चाहिँ भन्दैनौँ, यो सबै डिलिट गरौँ। त्यसपछि हाम्रा इन्डिकेटर लगाउँ है त, बोलिङ्गर ब्यान्ड्स RSI MACD। अब ल हेर्नु है त, यसलाई अलिकति म हेर्नको लागि थोरै ठुलो बनाउँछु ल, सजिलो। अब तपाईँले हेर्नुभयो भने यहाँ पहिल्यैदेखिको यस्तो हेर्नु त, यहाँनिर चाहिँ अलिकति यो माथिल्लो लाइनलाई थोरै कटेको छ, नत्र भने यतै परैदेखि हेर्नुभयो भने यो तल तलै तल तलै नै बसिरहेको छ। यहाँ चाहिँ अलिकति थोरै कटेको, त्यतिखेर RSI पनि माथि गएको छ, हेर्न सक्नुहुन्छ। MACD पनि यता पोजिटिभ एरियातिर गएको छ, नत्र भने यो येल्लो रेखाको मुनि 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 अलिकति कटेर फेरि मुनि नै आइसक्यो। र येल्लो रेखाभन्दा माथि सस्टेन नगरेसम्म यो चाहिँ यसको मोमेन्टम होइन, बाई गर्ने होइन नि भनिन्छ। अब RSI हेर्नु हो भने यो नन ट्रेन्डिङ जोनमा छ, अलिकति फर्किने चाहिँ खोजेको छ, तर यतै पनि हेर्नु हो भने यहाँभन्दा पछि यो यतैतिर मात्रै खेलिरहेको छ क्या, नन ट्रेन्डिङ जोनमा थोरै यहाँ अलिकति गए पनि यसले खासै मोमेन्टम दिएन, त्यसले गर्दा पोजिटिभ छैन। अब यता MACDमा हेर्नुभयो भने पनि अब यहीँदेखि यसले सेल सिग्नल दिएको हो। अब तपाईँले हेर्नु भने हिस्टोग्राममा थोरै यहाँ चाहिँ यो रेड बार चाहिँ अलिकति लाइट चाहिँ हुँदै गएको छ र अलिकति फर्किन चाहिँ खोजेको छ, तर यो नेगेटिभ एरियामै धेरै तल छ। त्यसले गर्दाखेरि यो पनि बाई गर्ने खालको यसले पनि केही पनि मेरो विचारमा देखाएन। अब हामी यो पछि केमा जाउँ त, हामी जानु पर्यो फन्डामेन्टलमा। अनि मैले यो चार्टहरू तपाईँलाई यसरी किन देखाउँदैछु भने, होइन तपाईँले यो नम्बरहरू डेटाहरू कहाँबाट लिनुहुन्छ हौ यसरी भनेर मलाई सोध्नु भएको थियो, सोध्नुहुन्छ धेरैजनाले। अनि मैले भने कि नेप्से अल्फामा पाइहालिन्छ नि भनी सिकाइदिनु भन्दै हुन्थ्यो कसैले, अब त्यो हुन्छ भनिरहेको छु मैले होइन। र मैले यो पनि त्यसरी देखाएको, तपाईँ नेप्से अल्फा पैसा नतिरिकन गएर धेरै कुरा हेर्न सक्नुहुन्छ। अब यो एसटिसी ट्रेडिङमा पर्छ, हुन त बिबिसी पनि ट्रेडिङमा हो, तर किन ट्रेडिङमा आएन मलाई थाहा भएन। मैले एसटिसी चाहिएको भेटिहालेँ, म खोजेँ। त अब हामी फाइनेन्सियल हेर्छौँ, फाइनेन्सियल्स नहेरी त भएन। अब 5000 भन्दा माथि, अब ल पहिले यो इन्फोमा जानु होला है, यहाँ धेरै कुरा हुन्छ। 5013 रुपियाँ छ है सेयरको प्राइस, र सबभन्दा धेरै यो साल झन्डै 7000 पुगेको छ। अघि मैले भने त्यहाँ देखाएको थिएँ 68 79 देखाएँ, तर त्यहाँ 69 थियो, सायद त्यो एडजस्टेड अनएडजस्टेडले केही गर्यो होला, कहिले कहिले त्यो क्लोजिङ प्राइसलाई लिँदो रहेछ, त्यसले पनि हुनसक्छ होइन, त्यो धेरै होइन, यसलाई वास्ता नगरौँ। अब सबभन्दा हेर्नुपर्ने कुरा किन यति माथि गयो त भन्ने मेजर कुरा चाहिँ फ्लोटेड सेयर हेर्नु न कति छन्, 25,25,000 किता भनेको जम्मा 25 करोडको सेयर मात्रै फ्लोटेड छ। अनि मान्छेले के गर्न सक्छन् त, दुई चारजना मिलेर च्यापेको च्यापै गरेर भाउ घट्न नदिने गर्दाखेरि गरेर यसरी बनाएको हो र त्यसरी नै बढाएको हो यो। अब तपाईँले डेटाले हेर्नु भने अर्निङ पर सेयर रिपोर्टेड 20 रुपियाँ छ, अब TTM 18 छ, रिपोर्टेडलाई नै हेरौँ ल्याटेस्टलाई जम्मा 20 रुपियाँ अथवा 20 रुपियाँ 50 पैसा। यो के हो? यो त तपाईँले हेर्नुभयो भने 600-700 पाउने कमर्सियल ब्याङ्कको योभन्दा बेसी इपिएस होला अहिले हेर्नुभयो भने। अनि पी 265 छ। अब के कुरा गर्नु छ, 20 पी भन्दा मुनि त कति राम्रा राम्रा कम्पनी अहिले पाइन्छ, 20 भन्दा कम पी भएका भनेपछि यो 265 किन हाल्ने? यो भनेको त बुझ्नुभएको छ होला, 1 रुपियाँ कमाउनलाई 265 रुपियाँ 79 पैसा लगानी गर्नु पर्दैछ भने चाहिँ यो कति महँगो सेयर रहेछ। अब अर्को हेर्नुहोस्, पिभी रेसियो 9.48, यो कम महँगो हो। पिभी रेसियो 2 भन्दा माथि भयो भने नि महँगो भन्छु म त। अनि यहाँ त 9.48 छ, आरओई जम्मा 3.56, यस्तो सबै कुरा चाहिँ छ। अब बुक भ्यालु चाहिँ तपाईँ हेर्नु भने ओहो बुक भ्यालु त टन्नै रहेछ भन्नुहुन्छ, यो बुक भ्यालु टन्नै हो, तर के गर्नु यो प्राइससित कम्पेयर गर्नु भने यो बुक भ्यालु के हो, ग्रामको मा जानुभयो भने त यो त कति ओभर भ्यालु छ ग्रामकोले चेक गर्नुभयो भने होइन। त्यसले गर्दाखेरि अब यति हेर्दाखेरि पनि मैले त कतै पनि किन्नुपर्ने देखिनँ। अब अर्को हेर्नु है त इन्भेस्टमेन्ट। अब यो भनेको चाहिँ बोनस हेर्ने हो, तपाईँले बोनस हेर्नुहोस् ल, यत्रो वर्षको बोनस ल सेयरै दिएको छ, बोनस सेयर 15 20 25 25 25 20 25, यो के यो यसलाई यति दिनलाई त तपाईँलाई हेर्नुभयो भने एनटिसी हेर्नुभयो भने 800 भन्दा मुनि छ अहिले, त्यसले 40-40% त हरेक वर्ष दिएको छ, पोहोर मात्रै 30% दिएको छ होइन। भनेपछि बोनसलाई पनि यो ल्याउने कुरो भएन। एउटै मात्रै यसमा कुरो के छ भने यसले बोनसै सेयर धेरै दिएको छ तपाईँले हेर्नु भने, त्यसले गर्दाखेरि बोनस दिँदाखेरि चाहिँ अलिकति राम्रो हो भन्ने हो। तर त्यो पनि कस्तो हुन्छ भने तपाईँलाई बोनस सेयर दिएपछि त यसको मार्केट प्राइस घटी नै हाल्छ एक, अनि दोस्रो कुरा तपाईँको अर्को साल बोनस दिएपछि त के हुन्छ, सेयर सङ्ख्या बढ्छ, सेयर सङ्ख्या बढ्ने बित्तिकै चाहिँ तपाईँको फेरि त्यो रिटर्नको पर्सेन्टेज घट्दै जाने हो। र अब अझै थोरै फाइनेन्सियल्स हेरौँ, यसमा मात्रै भर नपरौँ।
फाइनेन्सियल्समा हेऱ्यो भने यसको सबभन्दा राम्रो पक्ष भनेको के भने 32 करोडको क्यापिटल छ, 1.3 बिलियनको रिजर्भ छ। अब तपाईँलाई कतै इन्साइडर इन्फर्मेसन छ, यसले चाहिँ 100% अथवा 200% बोनस सेयर दिँदैछ भन्ने हो भने चाहिँ फेरि वर्थ बाइङ हुनसक्छ है। अब त्यो चाहिँ तपाईँलाई त्यस्तो थाहा छ कि छैन। नेट प्रफिटै जम्मा 4 करोड 92 लाख त हो होइन। अनि उसले अब दिने पनि के भयो र? अब इपिएस अघि मैले कुरा गरिहालेँ, यो सबै 3.87 आरओई पनि कुरा गरिहाल्यो होइन। अब यहाँ हेर्दाखेरि त्यस्तो कुनै चाम छैन। अब तपाईँलाई अर्को म हेर्ने ठाउँ देखाइदिन्छु। यहाँ सिग्नल्समा हेऱ्यो भने धेरै कुरा तपाईँले भेट्नुहुन्छ। पी अघि हामीले कुरा गरिहाल्यौँ, अनि पिभी पी यो भनेको price to book value ratio, PB ratio पनि 9.48, यो त वर्षै भइहाल्यो होइन। अनि अर्को हामीले हेर्ने भनेको डिभिडेन्ड यिल्ड। ल हेर्नुहोस्, डिभिडेन्ड यिल्ड भनेको तपाईँलाई थाहा होला, डिभिडेन्ड अघि 15% देख्नुभयो, त्यो भनेको 15% भनेको तपाईँले 100 रुपियाँमा किन्नुभएको छ भने तपाईँको लागि 15% भयो। तर तपाईँले आजको मार्केट प्राइसमा किन्नुहुन्छ अथवा अस्ति क्वार्टर एन्डको मार्केट प्राइसमा अथवा यो छेउछाउको मार्केट अहिलेकै भनौँ न सजिलोको लागि, अहिलेको मार्केट प्राइसमा किन्नुहुन्छ भने त तपाईँले त 30 पैसा मात्रै पाउँदै हुनुहुन्छ, 0.3%। अनि तपाईँको त बोनस त के आएको छ र, केही पनि आएको छैन। अनि अब अर्को डेप्ट इक्विटी हेर्नु पर्दैन, यति नै हेर्ने हो। र ग्रोथ पनि अहिले यो साल चाहिँ नेगेटिभ छ है, क्वार्टरली ग्रोथ पनि नेगेटिभ छ, इयर अन ग्रोथ पनि नेगेटिभ छ। अब कन्क्लुजनमा जाउँ। मेरो कन्क्लुजन चाहिँ के हो भने भ्यालु इन्भेस्टिङमा तपाईँ जानुहुन्छ भने यो किन्ने सेयर होइन, र मैले किनेको पनि छुइनँ, मैले खासमा महँगो भनेर हेरेको पनि थिइनँ, मैले आज हेरेपछि पनि मैले नकिन्ने नै भइसकेँ यो। तर अघि मैले भने जस्तो फेरि तपाईँलाई कुनै इन्साइडर इन्फर्मेसन छ, एकदमै बम्परै डिभिडेन्ड अझ बोनस सेयर चाहिँ 200% 300% अब छ नि त त्यहाँ रिजर्भमा दिने छ भने चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्ने अथवा गर्दा हुने भयो, नत्र भने चाहिँ तपाईँ सानो लगानीकर्ता हो भने चाहिँ यसमा इन्भेस्ट गर्न मैले चाहिँ राम्रो देखिनँ। अघि मैले भनिहालेँ, मैले मेरो कुरा भनेको यहाँले विवेक प्रयोग गर्नुहोला। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। र कुनै अरू कम्पनीको तपाईँलाई चाहिँ यसरी हेर्दै हुन्थ्यो भन्ने लागेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म भ्याएसम्म एउटा दुइटा गरिदिन्छु। अरू पनि थुप्रै कमेन्टमा छन्, तर जसको धेर जुन कम्पनीकोमा धेर कमेन्ट आउँछ त्यसैको मैले गरिदिन्छु। र कहिले कहिले चाहिँ मेरो आफ्नो लागि स्टडी गरेको पनि मैले सेयर गरिदिइराखेको हुन्छु, एउटा न एउटा कमेन्ट त आइराखेको हुन्छ। फेरि अर्को भिडियोमा अवश्य भेट हुनेछ भोलि। धेरै धेरै धन्यवाद।